ए म त बराबर रहेछ यार, यो म त।
यति आफ्नो गर्नुभयो।
के अरे मनिषा
रवाए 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 रवाए।
भाउजू र दादालाई
हुन्छ यति त।
त्योभन्दा ठुलो हो नि, अघिको भन्दा ठुलो हो नि।
हुन्छ यति
कहाँ ठुलो पो हुन्छ यो?
यो अघिको भन्दा त्योभन्दा यो ठुलो हो नि।
ए त्यसै भने हो।
कतिको हो यो ल भन त, यो कतिको हो भन त?
राम्रो खिच्दै पते।
40 र 10।
जिउ गर, जिउ गर आमालाई।
सानो
हेमराज, स्याबास।
उसको एक किसिमको है बिमारी नै हो, त्यो बुझ्नुपर्छ हामीले है।
एउटै हो है बजे है। ल रक्सी धेरै नखाऊ है।
500 पायो त्यहाँबाट। ए गीत चाहिँ नगाऊ, गीत चाहिँ नगाऊ है, मान्छेहरू धेरै हुन्छ क्या,
ए त्यो नाच्ने भनेर भयो बाबु,
गयो ल त्यो
अलिकति नाच्न देऊ न त है।
आउँछ
होइन होइन, नाच्नु होइन, त्यो
नाच्न हो कि नाच्न हो, नाच्न हो ल ल ल दिदी
नाच्नै हो क्या, अच्छा। मान्छे क्राउड हुन्छ कि अहिले हामी फुत्किनै पाउ। क्रेजी। ल हेर त, ल हेर त, पैसाले ल हेर दिनु भयो।
फोटो खिच्छु अनि जानु है।
हस् हस् एकदम हुन्छ।
फोटो खिचेर पैसा दिन्छु अनि जानु होला है।
ल
सानो खिचिदेऊ यता
हेमराजको फ्यानहरू पनि हामी भेट्यौँ।
हामी पनि
बिचरा पोखरादेखि वेट गरेर बसेको रहेछ।
ल ल यस्तो गर। बन्दीपुर जाउला सँगै बसौला, क्यामेराले भिडियो गरौँला। पछ्यौरी पछ्यौरी पछ्यौरीको बोट लाम्साइला पिरती। हेमराज यस्तो भाउ खोज्या गाइज है। आज हेमराजले पैसा कमाछ, हङकङबाट सहयोग आएको छ, हेमराजले भाउ खोजेछ है, भनेकै माने छैन। हेमराज अब यहीँ बस्छ अरे।
ओ त्यो गाउँमा लगेर छोडेर फर्किने।
हामी त्यही गर्ने अब बुढाबुढी ऊ गाउँतिर लएर छोडिदिने हो, त्यतै पढाउँछ। हाम्रो स्कुल 3 घरे डाँडामा भन्छ अनि बस्छ। हेर्न त हो,
हेलो हेलो भनिदेऊ
ओ हेमराज, ओ हेमराज,
ल उताडी नि फ्यान
खानामा मस्त खाने। यिनको त म फ्यानै
डुङ्गामा समेत छोड्यो।
दुबईबाट।
ल, धन्यवाद भनिदेऊ उता दाइलाई, तिम्रो फ्यान अरे।
बन्दीपुर जाउँला, सेल्फी आनौँला
हेर्दै हेरेर
तपाईँलाई गर्मी भएन?
भएछ नि।
ऊ ल्याउनु पर्थ्यो नि त यस्तै खालको
यस्तो खालको
खै यो भाइले दिएनन् के रे हामीलाई, छैन भनेर भन्थे।
भन्नुपर्छ नि दाइ, भनिदिनु त पर्छ नि।
यो भाइले ठगे नि हामीलाई।
मिल्छ भनेको त हो, छाता।
हेमराज के छ?
जुधाइदिउँ न,
अच्छा खाना।
ठिक छ गर्दैन
ठिक छ भनिदेऊ न आफ्नो फ्यानलाई त।
हेमराजको चाहिँ हेमराजको नमस्कार गर्ने त्यस्तो
अँ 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 हो त्यस्तो त्यस्तो।
अब ठोकियो यता।
होइन हेमराज?
नमस्ते भान्जा हात भित्र हाल्ने।
यो त लोकदोहोरीको लागि काठमाडौँ पनि गएको थिएँ, त्यो यिनको टोस पनि हेरेको थिएँ मैले,
अँ ए लोकदोरी कस्तो गाउँछ।
काठमाडौँ पनि गएको थिएँ। सुरुमा त्यो यिनको चाहिँ जब त्यो दाइले चाहिँ टिकटक बनाएर हालिदिएको थियो, त्यहाँदेखि मैले यिनलाई हेर्ने गर्छु।
लिची जुसमा व्यस्त हेमराज।
त्यसै घाममा पुरै चोटै चोट लागेको थियो अनुहारभरि, अलिअलि यो लिनुपर्छ।
अँ आगोले पोल्ने थियो नि एकताका, शरीरै पुरै कुहिएको थियो।
हेमराज, हेमराज ठिक छौ?
यस्तो हो त दाइ, ठिक छ भनिदेऊ न त।
मैं ऐसा क्यों हो, मैं ऐसा क्यों हो, मैं ऐसा क्यों हो, मैं ऐसा क्यों,
गाउँ जाने विचार गरेँ कि अब
दाइलाई तपाईँ देखेर
मैं ऐसा क्यों हो, मैं ऐसा क्यों हूँ, मैं ऐसा क्यों हूँ, मैं ऐसा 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 क्यों हूँ।
मैले खाएँ भनेर
मोबाइलमा केही देखाएन, केही देखाएन, कस्तो खिचिया थाहा नै छैन, रेकर्ड भयो कि भएन त्यो पनि थाहा छैन। यस्तो टन्टलापुर घाम छ। हेमराज पुरै भाउ खोजेर बसेछ। फेवातालमा साइली डुङ्गा सरर सम्झना तिम्रो
पोखराकै मान्छेहरू घुम्न आउँदाखेरि विशेष गरी के भनेर घुम्न आउन आउँछ होला है?
तस्बिर
हामी
पोखराकै मान्छे यहाँ के घुम्ने?
होइन क्या, बाहिरबाट ए फेवाताल।
घुम्ने ठाउँ के के छ?
ए पोखरामा घुम्न आउनको लागि चाहिँ एउटा फेवाताल भयो, अब अरू तालमा अरू पनि ताल पनि घुम्ने भन्नुभयो भने तपाईँ बेगनास तालमा पनि बोट गर्न पाउनुभयो। नत्र अब यहाँ मेन भनेको तपाईँको एक्टिभिटिजहरू हुन्छ नि, जस्तै बोटिङ भयो, प्याराग्लाइडिङ भयो होइन, जिप लाइनिङ भयो, बन्जी जम्प भयो, यो टाइपको।
छ बन्जी जम्प छ?
हजुर, बन्जी जम्प पोखराभित्र दुईवटा छ। अनि अब एसियाकै सबसे ठुलोमा पर्ने चाहिँ अब कुसमा जानु पऱ्यो के अरे, बाटो यही पऱ्यो।
हो।
10 बजे थियो घर पुग्दाखेरि।
खोइ त को दिदीहरू आउँछ भन्नुभयो त्यहाँ आउनु हो?
बन्दीपुरमा नि केबल कार हाले भने है,
केबल कार छ।
यहाँको चाहिँ यही हो केबल कार।
कुन?
त्यो सलङको डुलाइरहेछ त केबल कार, देख्नुभयो?
ए यो केबल कारको
हाम फालेर सुतम कि फेवा तालेमा भन्ने गीत गाउ त, ल गाउ त छिटो।
त्यहाँ कसको पसल झल्की सम्झियो होला नि। टुडीखेलतिर कसको पसलमा झल। अहिले त बन्दीपुरमा त्यो बस पार्कमा छोडे दिँदैन नि त, टुडीखेल जाँदो रहेछ के।
रक्सी खान
अँ त्यो सस्तो पसल नि दिँदैन नि त, अनि डाइरेक्ट त्यताबाट गएर टुडीखेल जाँदो रहेछ कि, अनि ठुलो चौरमा नाचेर आएको भन्छ नि त।
त्यहाँ नि भन्नु पर्यो भिडियो मार्फत।
अँ टुडीखेल साइडमा नि नदिनु होला।
सबै ठाउँमा तिमीलाई रक्सी खान ब्यान गरिदिनुपर्छ। अब
ब्यान्ड अब बन्दीपुरमा अल।
बन्दीपुरमा जहाँ गए पनि हेमराज आएपछि रक्सी नदिनु होला। मान्छेहरूले पहिला के गर्यो भने ठुल्ठुलो घर बनायो, बस्यो बस्यो, अब भाडामा दिन मिल्यो, भाडामा चलायो, चल्यो भने भाडामा दियो, चलेन केही सिप लागेन भने ल भन्यो, एउटा बोट एउटा दर्ता गर्यो, एउटा बोट हालिदियो, होटल सिधै।
ए
अनि होटल अब होटल भएपछि त तपाईँको अब महिना दिन अब तपाईँले अब मान्छे राख्यो होइन भाडामा, महिना दिन पुगेपछि अब यत्तिकै हिँडिदियो भने त महिना दिनको पैसा गयो नि त। होटल भनेपछि तपाईँको हरेक दिन दिनै पऱ्यो, एडभान्स लिएर हुन्छ कि नागरिकता लिएर हुन्छ कि के गरेर हुन्छ होइन, लिन्छ नि त। अनि होटल खोलेपछि धेरै पैसा आउने भयो भन्ने सोचले चाहिँ मान्छेले होटलै होटल खोल्यो कि।
ए अँ
अहिले त्यही भएर यति धेरै होटल छ कि कम्पिटिसनको चक्करमा 500, 600, 1000, 1500 भनी भनी राख्यो।
बन्दीपुर जस्तै, बन्दीपुरमा नि त्यस्तै हो नि त।
लिमिटेड हुनपर्छ क्या, अनि बल्ल त्यसको भ्याल्यु हुन्छ नि त। हरेक पाइलै पछि
तर सिजनकै यो जाडो महिना लागेपछि त मान्छे प्याक थुप्रो हुन्छ होला हौ मान्छे त।
मान्छे त हुन्छ।
ए झुक्किन्छ चाहिँ, त्यस्तो नगर्नु,
के गर्छ?
झुक्किन्छ, टाउको गरुङ्गो हुन्छ नि त। फोटो त आउँदैन बुढो, कालो आउँछ।
कालो मान्छे गोरो आउँछ त।
आया
यतिखेर हामी है मस्त रमाएका थियौँ फेवातालमा आफ्नै धुनमा है, हामीलाई रमाइलो फिल भएको थियो। अनि दिदीहरू पनि है उता अगाडि चाहिँ कुरेर बस्नुभएको रहेछ।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले भिडियो गरौँला।
फेरि यसमा यहाँ यतिखेर नेटवर्क पनि नदिने रहेछ क्या। अनि नेटवर्क नदिने भएको कारणले गर्दाखेरि न म्यासेज न कल केही पनि आएन है।
भयो हेमराज?
हेर्दा नै हेरेको थिएन।
अनि जे होस् हामी रमायौँ है, खुसी भयौँ।
भयो कि भएन भन त। हेमे
अब हेमराज डराएको थियो, अब डराएर भन्ने नि ऊ नगरिकन बसेको थियो। मैले मनाउने कोसिस धेरै गरेँ तर केटो मानेन।
कहाँबाट यहाँ आयो है हामी।
खुसी मन मनमा खुसी त भयो होला, कता लिएर आएको हो, के हो, कसो हो
हामी जानु त अघिकै ठाउँमा जान्छ नि है,
यतातिर ओर्लिन्छु भन्नु भने ओह्रालिदिन्छु, नत्र त्यहीँ।
अय्या उयो त्यस्तो फिल रमाइलो भएछ, नरमाइलो भएछ, दुःख लाग्छ, भोक लाग्छ, पेट दुख्या, केही छैन।
यहीँ जान्छु हामी बस्नलाई त्यहीँ।
बाबु भन्दा होइ भन्नु छैन, हजुर भन्नु पनि छैन, के हो के भन्नु नि छैन। त्यहाँ हेर्नु त,
हेमराज पहिला नि डुङ्गा चढेको थियो,
उसले त ठुल्ठुलो गफ दिन्छ।
खै त गफ त गर्दैन रहेछ, चुप लाएर बस्छ त। मसँग बोल्न मन नपरेको हो।
चलाउने हो दाइले दिनुहुन्छ अरे,
आऊ यहाँ चलाउने, बोट चलाउन आऊ,
चलाउने हो।
भिडियो बनाउने हो बोट चलाएर।
के भयो?
उसको साइलेन्ट मोडको बटन थिच्दै जस्तो छ।
अहिले म उता जान्छु, म मजाले नाच्छु, म खुट्टा भाँच्छु भन्छ फेरि अहिले एक्कासी।
कस्तो हेर्दाखेरि यहीँ नजिक देखेको है यो डाँडा,
अनि 2 किलोमिटर छ त यसरी,
कुन यो गुम
यो
यो यसरी वायर चाहिँ 2 किलोमिटर छ।
यो
यस्तो भएको।
ऊ त्यो रातो घरबाट यहाँसम्म 2 किलोमिटर भनेको हामी 1.5 किलोमिटर त यता होला, यता 500 मिटर होला।
म यो गाडीको कप्तान हो। यहाँ कतिजनाको मोबाइल खस्यो होला है?
अनगिन्ती मेरो 7वटा।
7वटा। अस्ति नै म आउँदाखेरि एकजनाको मेरै अगाडि मोबाइल खस्यो।
यतिखेर हामी है रमाउँदै खुसी हुँदै अनि बोटिङ गर्दै थियौँ है। आउनु त फेवाताल धेरै अगाडि पनि आएको थिएँ, तर यो पालि आएको जस्तो रमाइलो भएन है। साथमा हेमराज पनि थियो, विथ फेरि आफ्नो मिसेस पनि थिइन् है। त्यही कारणले गर्दाखेरि धेरै भन्दा नि धेरै खुसी लाग्यो है। अनि हामी धेरै दिन नै बस्ने सोचले आएका थियौँ है। अब हेमराजको अलिकति त्यो है
अनि मैले चाहिँ भाइ
त्यो अलिकति बिहेभले गर्दाखेरि गाह्रो पनि भयो हामीलाई। अनि हामी त्यसको भोलिपल्ट नै जानुपर्ने भयो। हेमराजलाई अलिकति है त्यो बिहेभलाई अलिकति कन्ट्रोल गर्न सकेको भए राम्रो हुन्थ्यो।
यसरी समात्दै बनाउनु खोज्छ।
अब जहाँ मान्छे देख्यो त्यहाँ नाच भन्थ्यो, त्यहीँ नाचिदिने, अनि नाचेपछि क्राउड हुन्थ्यो मान्छेको, अनि आउँदै नआउने त्यस्तो के।
झिक्दिनु अरे
अनि फेरि कोठामा बस्दाखेरि नि कस्तो के भन्थ्यो भन्दाखेरि बाहिर मान्छेहरूलाई डाकिदिनु झ्यालबाट है।
पैसा दिन्छ कति अरे? 50,000।
अनि लिटरली लास्ट गाह्रो भएको थियो क्या हामीलाई ह्यान्डल गर्नलाई त्यो 2 दिन है। हाम्रो लागि च्यालेन्जिङ थियो क्या हेमराजलाई कन्ट्रोल गर्न। अब जे होस् जस्तो भए पनि है ठिकै भयो।
हेमराज पैसा कमाएको छ, परेको छ
अब रमाइलो।
अब त्यहाँ त पौडी खेलेको नि त छेउमा हो र त्यो।
है।
ओ काले
त्यस्तै त्यस्तै हरकत गर्दाखेरि हो कि मान्छेको नि हुने।
ओ खेले खेले पौडी खेले
बिचमै है त हो भने
त्यो सर्फिङबाट खेल्न पाउँछ कि पाउँछ भन्दा नि अब
मिल्छ, अलग्गै अलग्गै मिल्छ। अनि
अनि अलग्गै हुन्छ। म खसेको, म पौडी जहाँ अनि जे भन्दै नि पाइयो नि त त्यसमा त।
म खसेको हो अनि भनिदिनु।
अब यसमा पो तपाईँको हाम फालेपछि चढ्न मिल्दैन, हेर्नु गाह्रो हुन्छ।
को त्यहाँ चढेको हेर्नु न।
यस्तो खुट्टामा के लाउँदो रहेछ त फेरि?
त्यो चाहिँ डुङ्गा टाढा नजाओस् भनेर यहीँ पछाडि छ नि एउटा
टाढा नजाओस् भनेर।
मान्छे पानीमा
म लिएर हिँडिदिन्छु। अनि
के नचल्नु के काले धेरै
म नि विदेश गयो भने यस्तै फोटो पठाउँछु है, यस्तै यसरी नै।
कस्तो नेपालमै खिच्नु न, किन विदेशी जानुपर्छ त्यो फोटो खिच्न?
हेमराज यहाँ आउन,
अँ मान्दैन, डराउँछ।
यहाँ आउन,
डराएको हो।
अब हामी त उता झरेपछि खाजा खाने है।
उता उता फर्क्यौ न त ल।
मलाई त लास्टै भोक लाग्यो। दिदीलाई त, दिदीले के खाएको अरे आज? के नि खाएन है।
मायालु आज किन हो एक्कासी आकाशमा कालो बादल छाउ लाग्यो, कतै घमघोर पानी पर्ने हो कि हो। हेमराजलाई भेट्न भनेर फ्यानहरू आउनुभएको छ, हेमराजको फ्यानहरू, आमाहरू आउनुभयो रहेछ, दिदीहरू आउनुभयो रहेछ है।
अब ज्याकेट फुकाल्थ्यो, यसरी फुकाल ज्याकेट। हो ज्याकेट फुकाल। नमस्ते गर, नमस्ते गर।
ऊ हेर त, नमस्ते गर, नमस्ते गर हेमराजलाई। यहाँ
आऊ
ल हिँड, ल हिँड, किन हुँदैन हिँड।
आऊ आऊ,
ल झर न झर।
छोटो म जान्छु अगाडि।
हेमराजै आउँछन् नि पहिला।
ए ए ए लाइफ ज्याकेट
के हुन्छ यार?
हल्लाइदिउँ न। अच्छा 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 अच्छा। हेमराज हेमराज हेमराज, अब मलाई एक्स योद्धा भनेर चिन्नुहुन्छ।
के अरे हेमराज ब्रो, हेलो।
अँ केही नि खस्याएन क्या, केही नि खस्याएन। ल त
ल त
राख न चस्मा।
एकछिनसम्म न।
हात ल्याउ ल।
हेमराज ल हेलो।
ल ल ल
ओइ यता हेर्न,
नमस्ते गर न।
रिसाएको कि यो त रिसाएको?
रिसा होइन?
ल चस्मा लगाउँदा कस्तो देख्दो रहेछ।
यो खोला ल चस्मा लगाउनु त रिसाउनु हुन्न है, घामले पोल्यो।
कतिखेर आउनुभएको थियो? सन्चै हुनुहुन्छ?
सन्चै छु अब।
ए हजुरहरू सबैजना सन्चै, एउटै टिम हुनुहुन्छ?
ल
ए ल हस्।
फोन मैले नि फोन गरिदिएँ नि, उस भयो के अरे त्यो नेट अफ रहेछ।
हो यो बिचमा टिप्दैन रहेछ क्या, त्यही भएर।
ल भाइ धन्यवाद।
हाम्रो एक्स त ब्रदर है, हामीले एकदम हेर्छ युट्युबर, एकदम फ्यान हो नि म यो भाइको। मेसेज गरे के अरे कमेन्ट गर्छ तर रिप्लाई दिँदैन कि भाइ, अठाइदियो नि हुन्छ नि, लाइक गर्दै नि हुन्छ होला।
सरी सरी सरी, के छ म सब्सक्राइबै गर्छु नि हजुरलाई।
कमेन्ट गर्छ।
ल सानो ल खुसी लाग्यो है अब है।
हजुरको नाम? ल ल
यो पछाडि गइदिउँ है।
त्यही
ए हेमराज आऊ हग्गी गरौँ न।
ल ल हकी गर, ल हकी गर,
दिदीसँग आऊ ल आऊ ल आऊ हग गरौँ आऊ
ल
अफिसमा हो तिमी?
बाबु आऊ आऊ न
ल ल ल। यस्तो के यता सुन्नु न, रोक्सी खान पाएन अनि त्यही कारणले गर्दा फेरि हो के।
आऊ रिसाएको हो ल हग्गी गरौँ न।
यहाँ रक्सी खाने रक्सी खाने पैसा दिन्छु नि अहिले है।
छाबेन नखाउ भन्नु भन्नु टाउको
होइन अहिले रमाउने गर्न लागि अहिले बोल्नु पऱ्यो नि, बिचरा बोल्दै नबोल्ने त अनि।
अँ बोल्छ, बोल्न त बोल्छ, उसको हातमा पैसा पऱ्यो भने बोल्छ अरे।
बाबु भन्यो भने त अँ बाबु अँ भन्छ, दादालाई त जिस्काउँछ के अरे है, जिस्काउँछौ हो।
अँ अँ
भोक लाग्यो? भोक लाग्यो?
बोल न हेमराज, बोल न, केही त भन।
तिर्खा लाग्यो? भोक लाग्यो कि तिर्खा लाग्यो?
गर्मी भएर होला।
ताते एउटा पानी किनेर लैजानु ल।
होइन अब यसो गरौँ न, हामी जाम कता जाम भोरु होइन, जाम भोरु
खाजा खाऊँ, खाजा खान
अँ
यहाँ।
बसौँ कि बिजी छ र भाइ?
अब घुम्ने कता हो राफहरू, घुम्ने कता हो अब?
बिजी त छैन अब, यही त अब घुम्ने ठाउँ छैन, अब यही मात्रै घुमाउँछु।
कहाँ घुमेर
आज दिनभरि यहीँ भइहाल्यो, भोलि बिहानतिर उता माथि जानु।
उता खाजा खाऊँ। हेमराज भोक लाग्यो? भात खाजा खाने हो?
बिन्दवासिनी मन्दिरतिर आएन है त्यतातिर।
खाऊँ हाफ भन्छु हामी।
हजुरहरू कहाँ बस्नुहुन्छ त?
हजुरले त लानु सक्दैन है सारङकोट त।
सरङकोट त अलिक गाह्रो हुन्छ,
गयो अब सारङकोट
गएन।
अलिक गाह्रो हुन्छ।
हजुर गाह्रो हुन्छ है उतामा।
अँ
बाबुले त रिस पनि उठ्यो, म्यासेज अफलाइन है आउँछु भनेको कलै भयो कलै लाग्दैन म त
त्यसको लागि नै सरी है, टिप्दैन रहेछ के। अनि फेरि मसँग ऊ नि छैन के, चार्ज छैन, त्यही कारणले गर्दाखेरि
अनि त्यो नम्बरमा कल कस्तो नलाग्ने रहेछ नि त अब त्यो नम्बरमा
को को बिचमा जाऊँ न, को को बिचमा जाउँ।
त्यो खोइ कल लागेन।
त लागेन कि, त्यही भएर त अर्को नम्बर ल्याऊ भनेको मैले मेसेज।
ल ल त बाबु एउटा खिचिदिनु यहाँबाट हेमराज र मलाई।
ल
ल आउनु ल हेमराजसँग हो।
बाबु
पैसा कमाएर बस्या ऊ।
ए हो,
हेमराज हेलो
माछा माछा खाने हो माछा
ल ल ल ल ल। अब हाम्रो गीत मोबाइलबाट गीत बजाए हुन्छ नि।
हेलो। ल आज हेमराजसँग भेट भएको दिन।
किन not happy?
के भयो हेमराज आज अलिकति?
माछा खाने हो माछा
गर्ने है, म अलिक धेरैमा गरिदिन्छु है,
हेमराज
ए हो ल
हेमराज अलिक खुसी छैन
15 सेकेन्डमा रहेछ।
माछा
खुसी छैन नि आज। खाना खा भोक लाग्यो होला क्या?
किन पैसा चाहिएको?
हाम्रो हेमराज अलिक खुसी छैन
पैसा दिन्छु दिन्छु।
यसो यता
होइन, बिचरा गीत गाएर नाच्नु त पर्दैन, त्यो यो अलिकति
होइन, बोल्न पर्यो नि, बोल्दैन
यो ह्याप्पी भएन
बोल्नु पर्ने।
के।
क्या है, मसला चेन्ज छैन क्या।
मेरो भिडियो गर्दा, मेरो भिडियो गरिदिनु त ल भयो, पैसा दिन्छु होला।
त्यो खाजा खाने ठाउँमा दिउँ भनेर हो क्या गएको
अहिले रमाउनु तपाईँले त हाँस्दै हाँस्दैन, ठुसो बसेर के मतलब भयो तपाईँको टिकटक
होइन हाँस्दै हाँसेन कि, हाँस्दै हाँसेन।
त्यो पहेँलोमा उठाउनु ल। अठाए म हाम्रो हेमराजलाई कति लिने ल भन त, कति लिने? ओए गुइठे कति लिने?
ए हजार देखेर रमाएको हेरेर।
हुन्छ अरे।
यता यता सुन त, तेरो स्टाइलमा गरिदिउँ कसरी रे? यो खोला है, यसको यो खोला है त,
यहाँ चाहिँ है मलाई लिटरली लास्ट नमजा लागेको थियो है, कस्तो नमजा, धेरै नमजा लागेको थियो है। दिदीहरूले हेमराजलाई बोलोस् भनेर कतिसम्म गर्नुभएको थियो है, तर बोलेन केटो है, पैसा नै खोज्यो। पैसा पाएपछि होइन केटो।
हेर्नु भयो, करेन्ट लाग्यो, करेन्ट लाग्यो। ल हेर्नु, 500 देखेर करेन्ट लाग्यो। ल हेर्नु, देख्नु भयो?
यो नलिएको।
अब त्यहाँबाट गीत गाउनु लाग्यो। ल हेर्नु, के गर्नु ला हो, कलर हेर्न गएको त्यो।
ए चिनीको पैसा
यता हो, यता। अघि नै पैसा है हजार हजार पाएको कि, अनि त्यही भएर अनि
ए अँ
हजार हजार पाएको छ, अनि त्यही भएर।
नाच्न लाग्यो त्यहाँबाट।
ए ननाच, यहाँ नाच्यो भने मान्छेहरू क्राउड यति धेरै हुन्छ। अघि थाम्नै नसकेर हामी आत्यो, म आत्तिएर त्यही भएर बोटमा हालेर पठायो।
ल भयो, जाऊँ त, जाऊँ जाऊँ हामी।
बरु ए एक ठाउँमा बरु जाऊँ है, जहाँ गए पनि।
लाउ जाने आऊ।
चिउबो चिउबो पैसामा आकी भयो है।
ल जाऊँ त, जाऊँ।
ए जाम सानो आऊ।
पैसा
त्यसको लागि पैसा नै सबभन्दा ठुलो कुरो रहेछ क्या।
ए नयाँ
अब फेरि सेतोवाला माग्छ फेरि।
Thank you अरे, thank you भने।
त्यसो भनेको झन् राम्रो।
ओ देख्नुभयो?
मेरो पैसा किन नलिएको नि तैँले? अनि सुन त, दादा र दिदीलाई माया गर्छ कि गर्दैन नि हजुरले? भाउजू र दादालाई हुन्छ यति भन्दा ठुलो हो नि।
हुन्छ यति भयो। कहाँ ठुलो पो हुन्छ यो?
अघिको भन्दा त्योभन्दा यो ठुलो हो नि। कतिको हो यो?
त्यसै भने हो।
यो कतिको हो भन् त?
राम्रो खिच्दै पाते।
40 र 10।
कति जानेको है।
40 र 10।
ठिक हो, ठिक हो। अहिले फेरि यहाँको दिन्छ है, फेरि यहाँ अर्को छ नि ठुलो, अर्को दिन्छ है।
अहिले
दिन्छ कि खाजा खान जाने माछा।
यता सुन, फेरि गीत गाउने नाच्ने चाहिँ होइन है फेरि।
ल भयो भयो।
होइन होइन होइन,
अन्त गरेर रमाइलो गर्ने हामी है।
उहाँ जे भन्नुहुन्छ दिदीहरूले त्यही भन्नु। हजुर हेर्नुहुन्छ, थाहा थियो हजुरहरूलाई नि?
नमस्ते गर न बुढी आमा।
सबैले नमस्ते ज्यू गर। गर्नुपर्छ, नमस्ते।
नमस्ते गर्नुपर्छ नि।
नमस्ते गर ल।
ल नमस्ते गर, ज्यू गर, ज्यू गर आमालाई।
स्याबास।
हस् भन, हस् भन।
अलिअलि त खानु।
अलिअलि त खानु पर्यो नि।
चाखेको जस्तो के?
हामी कति पो हेर्छ, तिमी नाच्ने कति पो हेर्छ।
गिलासको एक गिलास नखाने के अरे, खाने के अरे त्यसको माझोमा खाने नि।
आधा आधा गिलास भने क्या उसले।
त्यो माजोको भात त भइहाल्यो नि।
एक बिसको मात्रै खाने है।
अन्त नि दुई मुख।
एक बिसको
दुई मुख भए नि हुन्छ के।
ल जाम।
अन्त त्यति खायो भने पुगिहाल्यो मलाई।
जाम, जाम, यहाँ मान्छेहरू क्राउड हुन्छ अहिले यहाँ फेरि।
हेमराजलाई एउटा ऊ दिन्छु है मैले, चिसो खाने के।
हस् भन न, हस् भन।
छ्वास क्या, छ्वास खाने, छ्वास।
हुन्छ दिदी भन न, हुन्छ दिदी भन न।
लिटरली है यति धेरै फ्यानहरू हुनुहुन्छ है हेमराजको। अब ऊ खुसी हुन नसक्नु नि उसको एक किसिमको है बिमारी नै हो, त्यो बुझ्नुपर्छ हामीले है। 500 पायो त्यहाँबाट। ए गीत चाहिँ नगाऊ, गीत चाहिँ नगाऊ है, मान्छेहरू धेरै हुन्छ क्या।
ए त्यो नाच्ने भनेर भयो बाबु,
गयो त त्यो
अलिकति नाच्न देऊ न त है। होइन होइन, नाच्नु होइन,
नाच्नै हो क्या मान्छे क्राउड हुन्छ कि अहिले हामी फुत्किनै पाउँदैन।
गइहालौँ कि त्यो।
हस् आमा, माया गर्दै गर्नु है।
लाग्छ नि बाबु, त्यहाँ हेर्छ ए कति ज्ञानी आमा, कति कति ज्ञानी, सबैको मन राख्ने।
हस् हस् आमा, हेर्दै गर्नु, माया गर्दै गर्नु है। कहाँ बस्नुहुन्छ हजुर?
लामो चौरमा।
लामो चौरमा हो।
अब पोखरा जाने भन्दा भन्दा बल्ल आज।
आज हजुर। ल ल आमा, मेरो है दुईवटा हातमा मोबाइल छ, त्यही कारणले मैले दुईवटा अलि कन्ट्रोल गर्न सकेको छैन। तपाईँ थाक्नुहुन्छ, थकाइदिन्छ।
अब त चम्बरै त नफाल्ने रे।
ल भयो, ल ल भयो भयो, दिदी थाक्नु भयो।
भयो अब।
भयो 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 भयो।
भाइले सानो ल।
यस्तो पो नाच्दो रहेछ हेमराज।
भयो ल।
पाते बिर्सेन ठाउँमा जाऊँ भनेर के, यहाँ मान्छेको क्राउड हुन्छ क्या, मान्छेहरूको क्राउड हुन्छ, त्यही कारणले।
उसले खिचेको
एक ठाउँमा जाऊँ, एक ठाउँमा गएर धन्यवाद भन्न दिदीलाई।
ल दिदीलाई धन्यवाद भन राम्रो तरिकाले, ल राम्रो राम्रो छ, धन्यवाद दिदी भन ल।
कसलाई? कसलाई?
ऊ दिदी आमालाई,
आमा छोरी हो क्या हामी।
आमा छोरी।
बजेले अघि जिउ गरे नि तिमीले पैसा दिएको, फेरि जिउ गरेर आउँछौ, यस्तो गरेर जिउ गरेर आउँछौ।
हजुर।
ऊ बजेलाई जिउ गरेर आउनु पैसा दिएको हो नि।
ल ल गरिदेऊ,
नमस्ते
ल
ल
नमस्ते गरे हुन्छ।
नमस्ते गरे हुन्छ है बाबु।
हो भाग्य मान्यो ल। ल भयो ल जामा।
ल दिदीलाई नि गरिदेऊ नि त, ल दिदीलाई नि गरिदेऊ।
दुख बिमार
ल thank you त नि।
Thank you.
ल ल welcome.
ल
दिदीलाई thank you, बजेलाई जिउ गरेर ल ठिकै हो।
ल राम्रो छ जानु है भन ल।
त्यसो गरेको राम्रो छ।
मलाई थकाइदियो।
ल आमा ल है, धन्यवाद।
हजुर बाबु, बाबुको
ल तपाईँलाई हजुर हस्
ल हेमराजले राम्रोसँग बस्नु
छोराछोरी ठुलै भएछ,
हजुर हजुर
रे ल।
छोराछोरीहरू हेऱ्यो बाँकी मानी बाँकी मानी बाउ जस्तो हुन सकेर छोराछोरीहरू है, आमा जस्तो हुन
हस् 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 आमा,
यहाँ बजेलाई जिउ गरेको बिचरा
सकेर।
हस् हस् आमा, हस्।
नानीलाई कति माया गर्छ, म त माया लाग्छ, बाबुलाई माया लाग्छ, छोराछोरी त्यो कति माया लाग्छ त।
ल ल ल ल ल आज बस्छु भोलि जान्छु।
आज बस्नुहुन्छ पोखरा? आजै आउनुभएको?
हिजो आएको,
हिजो आयो होला।
हिजो आएको।
अनि छोराछोरी सबै हुर्किसकेको रहेछ, अब आमा र बाबा जस्तो हुन सकेर तिनीहरू राम्रो राम्रो दिन काट्न सकोस्, बाबा र आमाको मन जस्तो हुन सकोस्, सबैलाई हातमाथि राख्न सकोस्।
अब हस् ल हस् आमा, आमा जान्छु है, हस् ल हस्
हुन्छ बाबु, हुन्छ। ल ल बाबु, ल।
भिडियो गर्ने रे के?
ल ल
अहिले त हजुर ठिक्क समयमा
हाँस्देऊ ल, हाँस्देऊ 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 हाँस्देऊ। ल ल ल ल ल ल भयो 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 ल ल
ल ल
खै कस्तो छ?
है, आउँछ हजुरको युट्युबमा आउँछ है।
एउटै कन्टिन्यू चालु।
अँ
आज पोखरा बस्ने जाने हो?
आज बस्ने हो।
आज पोखरा बस्ने हो?
ल आऊ।
गरेर तिमीहरूलाई
पोखरा बस्ने हो?
हेमराजकै मुखबाट सुन्न चाहनुभयो होला।
है।
आज यतै बस है। है के जाने हो?
ल
कहिले जाने हो घर?
भेना भन्नु बाबु, भेना हो, भेना हो,
अब ठिक्क छ कि
पोखरा मन पऱ्यो कि बन्दीपुर?
रमाइलो लाग्यो कि लागेन पोखरा?
राम्रो लाग्यो भन्नु न।
राम्रो छ होइन?
होइन, बन्दीपुरै राम्रो होला
हजुरलाई मन पऱ्यो परेन?
हजुर।
है।
बन्दीपुर राम्रो कि पोखरा राम्रो?
यहीँ राम्रो अरे उसलाई त।
ए
पोखरा राम्रो कि बन्दीपुर भनेको के? ल हाँसिदिनु न एकचोटि ल।
सुन्नु न, त्यो बन्दीपुर ठिक्क रमाइलो के अरे राम्रो। आज यो ठुलो बजार चाहिँ के अरे धेरै राम्रो
ए तपाईँलाई
ल जाऊँ जाऊँ जाऊँ।
राम्रो छ नि। बन्दीपुर पनि गयो नि हामी जाँदा तपाईँहरू भेटेन?
भेट्नु भएन?
भेटेन।
पोखरा राम्रो छैन।
छ कि त्यही र राम्रो भएर त आएको।
छोरीहरू लगेर, छोराहरू लगेर, ज्वाइँहरू लगेर गएको
माथि डाँडातिर जाऊ झन् राम्रो
हजुर
तपाईँहरू भेट्नु भएन।
कता
सरानकोट डाँडा, माथि सरानकोट डाँडा।
पछिको तपाईँहरू
हेमराज हेमराज ए निस्किनु न
त्यो माथि
कति माया गर्थ्यो भने हामी
हेमराज, जाऊँ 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 ल जाऊँ ल जाऊँ जाऊँ जाऊँ।
आऊ आऊ जा। जाऊ।
हिँड्नु न।
यो हाँसमा त मेरो हाँसमा त
ल हात समातेर हिँड अरे।
के ए
ल आऊ ल आऊ ल
ए
ल ल ल है।
है त आमालाई।
हेमराजको फ्यान बेस है क्रेजी। ल हेर त, ल हेर त पैसाले, ल हेर दिनुभयो दिनुभयो, यस्तो फरक छ।
ए हाम्रो गाडी त यहाँ ल यहाँ चढेर लेख्छ
होइन होइन एक ठाउँमा जाउँ कि यहाँ मान्छे क्राउड हुन्छ अहिले, ए सम्हाल्नै सक्दैन।
जाम जाम ए गाडीमा जाने के?
ए गाडीमा हिँड्ने हो, जाउँ ल हिँड्नु नि।
आऊ आऊ आऊ
हेमराजले चलाउँछ के अरे होइन?
तिमीलाई चलाउन आउँछ होइन?
हामी त धेरै लामो वेटिङ भयो।
अँ?
एकदमै जाम भनेको थियो भनेर।
सन्चै हुनुहुन्छ? ए चिन्यो? चिन्यो? ऊ छोरीले चिन्यो?
सानो फुच्चे पो रहेछ।
फुच्चे छ।
हामीले हिजो नै आउँछ भनेछ भनेर।
मैले यो कुराको एक्सपेक्ट गरेको थिइनँ है। यो नानीलाई भेट्न पाएँ है, म धेरै खुसी छु, धेरै खुसी भएँ कि त्यतिखेर। पहिला बन्दीपुर आएको थियो है, एक महिना दुई महिनाभन्दा अगाडि। अनि हेमराजसँग बसेर खाना खाएर खानाको पैसा समेत उहाँले तिरेर अनि के अरे हेमराजलाई नि सहयोग गरेर अनि घुमेर जानुभएको।
लामो समय भयो यता, उतै हाल्दनचोक गएर पोखरा बसेर फर्क्यो।
ए आज वेटिङ गर्नुभएको थियो तपाईँहरू?
अघि कल
मेसेज गरेको थियो? ए मेरो फेरि आज मेसेज उनी अफ छ क्या, मेरो नेटै उ थियो यहाँ क्राउड भएर यसलाई उतै लिएर हिँडेको। ल ल हस् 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 एकदम हुन्छ।
खिचेर पैसा दिन्छु अनि जानु होला है।
ल।
सानो खिच्दियो यता।
ल ल यस्तो गर।
के भयो भाइ? साइरन बज्यो त।
अलि यता आउनु न अलिकति। ल यता हेर्नु।
तिमी नि बस्नु भए जाऊ, म खिचिदिन्छु। भयो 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 भयो। ए हेमराज भयो भयो भयो।
भिडियोमा हाँसेको देखेर के हाँसौँ भनेको त
ल।
खिच्छौँ कि अलिकति?
ल भयो भयो।
यसको फोटो खिच्छ अनि यो र म खिचेर हामी घर जान्छौँ कि, हामी त बिहान 12 बजेबाटै आएको यहाँ त।
पालो नपाउनु भएको।
हामी तिनजना
यसै गर्ने?
यसै गर यसै।
तपाईँ अलिक छेउमा जानु।
सबै सबै उ गरेर खिच्दैछ है मिलाएर, त्यही पनि उसमा आउँछ है युट्युबबाट स्क्रिनसट।
नाचेर आएको त उसँग।
हो नि,
दुईचोटि गयो योलाई भेट्नु भनेर, पहिला त्यतिकै फर्केर आयो, अर्कोचोटिमा चाहिँ भेटेरै नाचेर पनि आएको, अनि गाउँ जाने भन्थ्यो अरे, उस भएन भन्यो।
हजुर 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 उहाँको अब दाइ छ अनि दिदीहरू छ।
दिदी दुईटा।
हो र?
बहिनी एउटा के?
हो र?
तिनटा बहिनी सिंह, दुईटा दिदी र एउटा बहिनी, तिनटा।
अनि बुढी तिम्रो बुढी छ कि छैन?
एउटा दाइ।
छ। के बुढीको नाम भनिदेऊ त ल। बुढीको नाम?
मनिषा।
बच्चा नि, बच्चा नि, बच्चा।
ए सुसन।
सुसान हो?
बच्चन छ।
अँ छ अरे।
छोरीको नाम सुनिसा।
हो? रुन्छ? रुन्छ?
ठुलोको।
त्यो ठुलो मान्छे रुन्छ है?
त्यो त ठुलो मान्छे जस्तै रुन्छ।
सानो नि, सानो
त छुट्टै रुने हो।
कसरी रुन्छ? कसरी रुन्छ?
उहाँ भन्दै।
कसरी कसरी फेरि?
अन्त नि उहाँ भन्दै क्या, त्यसो गर्दै
अलि भन न।
रमाइलो गरेको क्या।
यसले ढाँटेको।
त्यसो गर।
नयाँ नोट लिउ त यहाँ आमाको
हेर यहाँबाट नि। ल जिउ गर्ने।
आशीर्वाद।
ल ल बस, आऊ आऊ बस त। अगाडि त बस्दै। ल हजुर, भोलि फर्किन्छ।
कता बस्ने?
हस् धन्यवाद। बस न। ल अस्ति नै एक्सिडेन्ट भएदेखि अगाडि बस्दैन क्या।
तिमी कहाँ?
म ऊ छतमा, ऊ त्यहाँ माथि।
कता? फेरि लिएर गयो भने
ल राम्रोसँग जाऊ है।
ल ल हस् हो
हामी भिडियो हेरेर अब गएर नि भिडियो हेर्ने है। हिजोको आज हेर्ने हो, अब आजको भोलि हेर्ने त हो।
अगाडि छ नि दादा र
ल हस् नानु, खुसी लाग्यो है भेट्न पाएँ।
यता अगाडि।
मलाई लिएर आएको कि यसले आमालाई।
हो
म त फेरि बन्दीपुर जान सकिएन म।
फेरि फेरि आऊ न बन्दीपुर घुम्न आऊ है। है अब त हाम्रै घर बस्ने। हस् ल ल ल हस्
पछि अलि पछि आउँछु भदौ आसुतिर। अहिले त अलि सिजन उस छ, बर्खा छ है, अलि साउन छ, पछि आउँछु।
ल ल ल ल ल राम्रो सानो है। ल ल
बाबु अलिकति ल दादालाई नि बस्नु
ए
ल हस्।
शुभयात्रा भयो। लक्सी रहेछ, हेर त कति भएको गाडी मजाले
अलिकति छ, म ऊ हुने
अफमा कहाँ बस्ने मान्छे त नि।
घुमा।
फेरि खसी।
छतमा त मैले।